विवाह कहिले गर्दै हुनुहुन्छ तपाईँहरूले?
त्यो मलाई अहिले थाहा छैन है, अहिले मलाई थाहा छैन। अब होइन भन्न पनि हुँदैन, कागज गरे हो, कागज सत्य गरे हो,
अब मङ्सिरमा चाहिँ विवाह नै गर्दै हुनुहुन्छ भन्ने चाहिँ सुन्नमा आएको थियो, यो सत्य हो कि होइन?
थाहा छैन। भएछ भने त्यही बेलामा हेर्नु होला, भएछ भने लुकेर गर्ने होइन कुरा होइन। यो हिजो पनि पब्लिकलाई देखाइदिएकै हो। मन पराएरै माया प्रेमै गरेर गरेको भएदेखि मलाई त्यस्तो खाँचो के थियो र? उहाँ प्रेसर हाई भएर ढल्नु भएको थियो। परिवारलाई त थाहै छैन, कुरै त गरेको छैन कोही पनि, अहिलेसम्म गरेको छैन।
ए थाहै छैन।
म त के भन्ने के भन्ने, बरु मेरो छोराले चाहिँ त्यो समाचार देखेछ, अनि तिमीलाई कस्तो लाग्यो भने के बुझ्यौ तिमीले भने, मैले त केही बुझिनँ, हाँस उठ्यो। अनि सत्य हो भने त साथी पाउनु भएछ भनेर खुसी लाग्यो भन के।
ओके, छोराले पनि भनेपछि बधाई दिनुभयो।
अनि उसलाई चाहिँ एउटा मैले त्यो बेलामा स्टडी गरेको पीडा चाहिँ के रहेछ भने मम्मी एक्लै भई कोही साथी भए त हुन्छ भन्ने एउटा बुझे, उसले त बरु बुझेछ के,
दुईजनाको कुराकानी चाहिँ हुन्छ कि हुँदैन?
भएको छैन।
ए कुराकानी नै भएको छैन? उसो भए कस्तो खालको बिहे हो त यो? कस्तो खालको सम्झौता हो त यो?
खै कस्तो कस्तो भएको छ भने उहाँलाई नि खोजी गरेर सोध्नु, केही कुरा पनि भएको छैन। त्यसै दिन बेलुका चाहिँ बोलेको है हामी, त्यस दिन बेलुका चाहिँ बोलेको थियौँ। अनि अलिक सरले पनि गडबडी गर्न पाउनुहुन्न, मैले पनि पाउँदिनँ भन्ने ती कुरा गरेर पनि गरे हो। अब जताततैबाट इज्जत सिद्धियो अनि गरिदिएको हो। मलाई त्यो खुसी पनि हर्ष पनि के पनि छैन। अब कागज गरौँ भनेर गरेको दुःख पनि छैन होइन। चिनेकै चाहिँ मलाई वैदेशिक रोजगार विभागमा कुटपिट भएको बेलामा हस्पिटलमा आउनुभएको थियो होइन। त्यो श्रीमती बितेको लेखेको छ कागजमा, त्यहाँ श्रीमतीको नाम लेखेको छ अनि श्रीमती बितेको लेखेको छ।
ए हजुर, सन्तानहरू हुनुहुँदो रहेछ उहाँको पनि।
उहाँका सन्तान चाहिँ दुईवटा छोरा छन् भन्ने चाहिँ मैले अलि अगाडि नै सुनेको।
तारा दिदी यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज एउटा प्रोग्राममा चाहिँ यहाँलाई भेट भएको छ, मैले भन्दा पनि तपाईँकै मुखबाट दर्शकहरूलाई भन्न पाएँ अझै धेरै बेस्ट हुन्थ्यो होला।
आज चाहिँ हाम्रो यहाँ राजतन्त्रवादी दाजुभाइहरूले मोटरसाइकल र्याली आयोजना गर्नुभएको थियो, अनि त्यही र्यालीमा सहभागिता जनाउनको लागि आएको म।
ओके, राजतन्त्र फर्किनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ होइन, तर कतिपयले गणतन्त्रलाई चाहिँ स्वीकारेका छैनन्, तर पनि राजतन्त्रै आउनुपर्छ भन्ने पक्षमा छन्। तर ती नेताहरूले त स्वीकार्दैनन् नि दिदी, तर तपाईँहरू त निरन्तर रूपमा लागिराख्नु भएको छ, सक्सेस हुन्छ तपाईँहरूको मिसन?
यस्तो तिनै नेता सबै सर्वेसर्वा भएको भए कोही नबोल्दा हुन्थ्यो होइन। नेताले स्वीकार्छन् स्वीकार्दैनन् होइन, उनीहरूलाई त एकमुठीलाई त अहिले स्वर्णयुग छ नि त। अब अरू अवस्था अहिले यहीँ पनि हामी विनय दाईले खाना खुवाएको ठाउँमा आएको त्यो कार्यक्रमबाट होइन, यहाँ लगभग 300-400ले खाना खाए। राज्यको अवस्था यही हो, यी सबैले गणतन्त्र चाहेको होला, गणतन्त्रले दिने यही हो। प्रश्न धेरै छन् नि त। अनि नेताले के चाहे के चाहे होइन, चाहेनन् होइन, देश र जनताले के चाहे, अवस्था कस्तो छ, केले बचाउन सक्छ, नबुझेर चाहेनन् कतिले है। अनि अब यो देशलाई बचाउन केले सक्छ भन्दा त एउटा मात्रै मत भएको पनि कुनै सिद्धान्तले जित्छ भने, बचाउन सक्छ भने एकजनाले निकालेको सिद्धान्तलाई पनि साथ दिनुपर्छ नि त। त्यही भएर अब अहिलेसम्म हामीले नेपालको परिप्रेक्ष्यमा भोगेर ल्याइसकेको चाहिँ व्यवस्थामा गणतन्त्रभन्दा राजतन्त्र धेरै राम्रो हो र विश्वमा राजतन्त्र भएका देश कहीँ पनि बिग्रेका छैनन्। गणतन्त्र भएका जुनसुकै देश हेर्नुभयो भने पनि मुस्लिम कन्ट्रीमा हेर्नुहोस् गणतन्त्र जति ध्वंस भएको छ, बुद्धिस्ट कन्ट्रीमा पनि गणतन्त्र भए जति ध्वस्त छ, क्रिस्चियन कन्ट्रीमा पनि राजतन्त्रमा राम्रो चलेको छ, गणतन्त्रमा खत्तम छ। त्यो भएपछि अब नेपालको चाहिँ भूगोलै फेरि अलिकति जटिल भूपरिवेष्टित मुलुक होइन, एउटै देशले तिनतिर गरेको एउटा खुल्ला व्यापार छैन। त्यो भएको कारणले एउटा राष्ट्रको राष्ट्राध्यक्ष चाहिँ टाइट हुनुपर्छ। त्यहाँमाथि विश्वमा फैलिएका चारवटा धर्ममा बुद्ध, हिन्दू अनि क्रिस्चियन र मुस्लिममा हिन्दू र बुद्धको उद्गम स्थल र जन्मस्थल नेपाल हो। त्यो भएर पनि हामीले नेपालको अस्तित्व सदा सदाको लागि पहिचान राख्नको लागि यही माटोभित्रको नै धर्म संस्कृतिको रक्षा गर्ने राष्ट्राध्यक्ष चाहिन्छ। कुनै पनि एउटा
त्यसो भए राजा आऊ देश बचाऊ भन्ने पक्षमा हजुर मजाले हो है।
मजाले हो नि। हजुर हजुर,
ओके, र यो प्रसङ्ग एकछिन यहीँनिर छोड्छौँ, मेन प्रसङ्गमा हामी आउँदैछौँ, किनभने भर्खरै मात्रै तपाईँले र तपाईँको प्रेमीले गर्नुभएको त्यो सहमति पत्र चाहिँ बाहिर पनि आए होइन, तपाईँलाई हामीले कङ्ग्रेचुलेसन दिन पनि पाइरहेका थिएनौँ, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद। खै के भन्ने, मैले यो विषयमा त्यसरी धेरै बोल्न चाहेको थिएन कि एउटा एकदम बाध्यात्मक परिस्थितिमा पुर्याइयो, एकदम नराम्रा नराम्रा न्युजहरू छापेर अनि विविध मुद्दाको के के को छलफल भनेर बोलाएर योजनाबद्ध तरिकाले भिडियो बनाउने। अब अस्ति हुँदै नभएको सिन्धुपाल्चोक गएर, खोइ मैले त आजसम्म सिन्धुपाल्चोक जिल्ला टेकेको छैन। मैले सिन्धुपाल्चोकको प्रहरीलाई पनि यस्तो यस्तो समाचार आयो, प्रमाणित गरिदिनुहोस् के हो भने अब धेरै ठाउँमा उजुर हालेँ, साइबर ब्युरोमा हालेँ, प्रेस काउन्सिलमा हालेँ, सिडिओमा हालेँ, टेकुमा लगेँ होइन, कहीँ पनि कारवाही पनि भएन। अनि नराम्रो न्युज फैलेको फैले गऱ्यो।
अब न्युज पनि नमेटिने, कारबाही पनि नहुने, परिवार पनि रिसाउने, तँ सही थिइस् भने त कारबाही गर्थेस् नि, तँ जस्तो मान्छेले खोइ कारबाही गराएको, त्योतिर गयो। मैले केही गर्दा पनि सकिनँ। अनि अब तनाव भयो उहाँलाई, त्यो सरलाई पनि मलाई पनि, यस्तो गरिदिउँ त भोलिदेखि आउने न्युज के भनेर हाल्छन् भन्ने भयो होइन। सल्लाहले गरेको कागज, त्यो कागज गरेको बेलामा एउटा यस्तो इमर्जेन्सी मैले कुनै संसार पनि सोचेको छैन है। अब अहिले बिस्तारै सोच्दै लगेँ, मेरो त परिवारको नातागोता के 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 पनि सिद्धिँदै जाँदो रहेछ, के के हुँदो रहेछ मैले नसोचे। त्यो बेलामा इमर्जेन्सी गरिएको हो, कागज गरे हो, कागज सत्य गरे हो। अब के के हुँदै जान्छ म यो विषयमा धेरै लामो बोल्दिनँ अहिले,
के छ विवाहको सम्भावना छ कि छैन? धेरैले प्रश्न त्यही गरेका थिए र धेरैले तपाईँहरू दुवैजनालाई बधाई पनि दिएका थिए, किनभने उहाँ भनेको एउटा एकदमै देशलाई चाहिने होइन, देशलाई एकदमै धेरै सेवा गर्नुभएको प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्थ्यो होइन, र तपाईँ आफै पनि देशको लागि एकदमै धेरै लडिराख्ने एउटा सक्षम महिला हुनुहुन्छ। त्यो भएको भएर बिहेको सम्भावना कतिको छ र विवाह कहिले गर्दै हुनुहुन्छ तपाईँहरूले?
त्यो मलाई अहिले थाहा छैन है, अहिले मलाई थाहा छैन। अब होइन भन्न पनि हुँदैन, यसै बेला भनेर त्यसरी त्यो विवाह कहिले गर्ने के के गरेर सल्लाह गरेर त्यो किटान गरेको कुरो पनि होइन है। अब के भन्नु म त यो विषयमा, जताततैबाट बधाई दिनुभएको छ, त्यो देखाएको छ, त्यो फेसबुकमा पोस्ट गरेको त्यो देखाइदिएको होइन, त्यही सरले नै गर्न लाग्नु भएको थियो।
एकअर्कामा कसरी चिन्नु?
अनि होइन सर बढी भएको देखिन्छ भनेर त्यो साथी बसेको उहाँको साथीको मार्फतबाट गरेको हो, त्योसम्म सत्य हो। कागज चाहिँ सत्य नै गरेको हो कि, अब मैले गलत भन्न हुँदैन नि त, उहाँको मुखले नै बोल्नुपर्छ होइन।
कानुनी रूपमा विवाह भयो।
त्यो बेलामा फेरि कागज त गरियो, भोलि यो हल्ला हुँदाखेरि एकअर्कामा धोका दिएको हुन्छ कि भन्ने शङ्का उपशङ्का पनि भएर पनि साक्षीले कागज राखिदिएको कुरा हो होइन। सरले पनि गडबडी गर्न पाउनुहुन्न, मैले पनि पाउँदिनँ भन्ने ती कुरा गरेर पनि गरे हो। अब अहिलेसम्म त्योभन्दा पछाडि मैले धेरै कुरा सोचेँ है, अहिलेलाई मैले के भन्नु र। अब
तपाईँहरूले एकअर्काले चाहिँ कसरी चिन्नुहुन्थ्यो एकअर्कालाई के? जस्तो उहाँ त प्रतिष्ठित व्यक्ति हुनुहुन्छ होइन, राज्यलाई एकदमै धेरै सेवा गरेको व्यक्ति हुनुहुन्छ, त्यसैले पनि हामीले उहाँलाई एकदमै मजाले चिनी पनि रहेका हौँ। तपाईँ आफैले पनि चिन्नु भएको रहेछ। कति भयो तपाईँहरू दुईजनाको चिनजान भएको चाहिँ?
उहाँलाई चिनेकै चाहिँ मलाई वैदेशिक रोजगार विभागमा कुटपिट भएको बेलामा हस्पिटलमा आउनुभएको थियो होइन। त्यो कुटपिट भएको बेलामा त्यो मसँग सम्पर्क गर्ने भाइ चाहिँ रोजगार विभागमा मलाई बोलाउने भाइ चाहिँ उहाँको पहिलेको बडीगार्ड रहेछ क्या, त्यति हो। त्योभन्दा पछाडि पछि फेरि चाहिँ उहाँको एउटा कुनै उहाँसँग सम्बन्धित लफडा रहेछ र मलाई एउटा महिलाले बोलाएर यो विषयमा अल्झाएको हो होइन। त्यही हो, यो विषय कन्टिन्यू त्यो विषयमा उहाँहरूको विषयमा कन्टिन्यू के रहेछ भनेर हामीले यसो सुन्दै गरेको छलफल गरिदिएको चाहिँ यो भदौदेखि हो कि।
के छ उहाँले कसरी हेर्नुहुन्छ तपाईँलाई, तपाईँले उहाँलाई कसरी हेरिराख्नु भएको छ? अब कानुनी रूपमा तपाईँहरूले दुवैजनाले विवाह गरिसक्नु भएको छ अथवा सम्झौता गरिसक्नु भएको छ, त्यो हिसाबले गर्दाखेरि अब तपाईँहरू दुवैजना पति पत्नी हुनुहुन्छ कानुनको रूपमा, कानुनको भाषामा भन्दाखेरि।
मलाई के त्यो हिजो एक दुईवटा पो मिडियाले हो है पूर्व पति भन्ने खालको कुरा गर्नुभयो होइन, पूर्व परिवार भन्ने खालको कुरा गर्नुभयो, अनि मात्रै म झसङ्ग भएँ के, ला के भएछ के भएछ भन्ने लाग्यो है मलाई।
सो
त्यस्तो त सोचेको थिइनँ क्या मैले त्यो बेलामा।
के छ, के चिज राम्रो लाग्दो रहेछ? जस्तो एकपटक तपाईँको खुसी होइन उजाडिसकेको छ, अब फेरि जीवनमा खुसी आउनेवाला छ अथवा खुसी छाइसकेको छ, अब त्यो विगतलाई सम्झिएर विगतमै हामीले फर्किएर पनि त जीवन बाँच्न सकिन्न।
सालाखाला भन्दाखेरि के, सालाखाला भन्दाखेरि मलाई त्यो खुसी पनि हर्ष पनि के पनि छैन, अब कागज गरौँ भनेर गरेको दुःख पनि छैन होइन। सालाखाला भन्दा मलाई उहाँको बारेमा केही पनि थाहा छैन है। मैले पनि एउटा राष्ट्रको उच्च स्तरको अमलाभित्र गनिने मान्छे हो, किन तनावमा पीडामा त्यो बेलामा पनि मैले मन पराएरै माया प्रेमै गरेर गरेको भएदेखि मलाई त्यस्तो खाँचो के थियो र। उहाँ प्रेसर हाई भएर ढल्नु भएको थियो, पटक पटक भमिट गर्नुभएको छ, त्यही सञ्जय दाईहरूको अगाडि घरको अगाडि नै सोफामा बसेको बेलामा त्यहीँ भमिट गर्नुभएको छ। अनि तनाव धेरै भयो, कसरी समस्याको समाधान गरौँ भन्ने विषयमा चाहिँ यस्तै गर्दा चाहिँ भोलिदेखि आउने न्युजहरू रोकिन्छ अनि तनाव पनि कम हुन्छ। मलाई पनि धेरै मानसिक तनाव भयो होइन। अनि त्यो कागज गर्दाखेरि पनि सबै लेख्न उहाँले नै सिकाउनु भएको।
परिवारले स्वीकार्नु भयो? तपाईँको परिवारले?
परिवारलाई त थाहै छैन, कुरै त गरेको छैन कोही पनि, अहिलेसम्म गरेको छैन।
ए थाहै छैन।
म त के भन्ने के भन्ने पत्तै छैन। बरु मेरो छोराले चाहिँ त्यो समाचार देखेछ, अनि के हो मम्मी भनेर हाँस्दै हाँस्दै कल गर्यो राति। अनि म त के भनौँ भनौँ भएको थिएँ, उसैले कल गर्यो कि, अनि किन बाबु भनेर अलिअलि हाँसेँ। अनि तिमीलाई कस्तो लाग्यो भने के बुझ्यौ तिमीले भने, मैले त केही बुझिनँ, हाँस उठ्यो। अनि सत्य हो भने त साथी पाउनु भएछ भनेर खुसी लाग्यो भनौँ कि।
ओके, छोराले पनि भनेपछि बधाई दिनुभयो।
अनि उसलाई चाहिँ एउटा मैले त्यो बेलामा स्टडी गरेको पीडा चाहिँ के रहेछ भने मम्मी एक्लै भई कोही साथी भए त हुन्छ भन्ने एउटा बुझे, उसले त बरु बुझेछ के, मैले त केही बुझेको थिइनँ हेर्नु है।
हजुर, ओके, परिवारलाई भनेपछि थाहा छैन, उहाँको परिवारलाई चाहिँ थाहा छ नि होइन?
त्यो कसको
उहाँको हजुरको अहिले हुन लाग्नु भएको श्रीमान।
मलाई के थाहा, मलाई उहाँको परिवार पनि थाहा छैन, केही पनि थाहा छैन। अनि
अहिले तपाईँहरू दुईजनाको कुराकानी चाहिँ हुन्छ कि हुँदैन?
भएको छैन,
ए, कुराकानी नै भएको छैन? उसो भए कस्तो खालको बिहे हो त यो? कस्तो खालको सम्झौता हो त यो?
खै कस्तो कस्तो भएको छ भने उहाँलाई नि खोजी गरेर सोध्नु, केही कुरा पनि भएको छैन।
हजुर,
त्यसै दिन बेलुका चाहिँ बोलेको है हामी, त्यस दिन बेलुका चाहिँ बोलेको थियौँ। अनि अलिकति उहाँले चाहिँ एउटा कागज त गरियो, धोका त हुने होइन होला नि के हो भन्दै हुन्थ्यो होइन, त्यति चाहिँ बोल्नुभएको थियो। अब अनि अब गरेको कागज साँची राख्नु भएको छ के अरे सर, फेरि उहाँलाई प्रेसर आइ हुन्छ, तनाव हुन्छ नि त। अनि त्यो सञ्जय दाईहरूले पनि तारा बहिनी यत्रो उद्धारको काम गर्नुभएको छ, तपाईँहरूको साथमा म छु, म दाजु भाउजू भएँ, माइती मान्नु, तपाईँले प्रेसर उहाँलाई बढाइदिने ओर्ने काम चाहिँ केही नेगेटिभ काम गरेर नगर्नु है, त्यही भनेर कागज पनि मैले राखेको छ भन्नुभएको थियो। अनि होइन सर त्यस्तो धोका दिने मैले के गरेको छु र अहिले त्यस्तो कुरा गरेको छु र भने मैले बेलुका चाहिँ बोल्नुभयो। त्योभन्दा
उहाँ पनि डिभोर्सी हुनुहुन्छ होइन?
खोइ त्यहाँ त श्रीमती बितेको लेखेको छ कागजमा, त्यहाँ श्रीमतीको नाम लेखेको छ अनि श्रीमती बितेको लेखेको छ।
ए हजुर, सन्तानहरू हुनुहुँदो रहेछ उहाँको पनि।
उहाँका सन्तान चाहिँ दुईवटा छोरा छन् भन्ने चाहिँ मैले अलि अगाडि नै सुनेको, त्यो अर्कै महिलाहरूबाटै सुनेको। उहाँले घर परिवार यस्तो त्यस्तो बताएर ओरेर मलाई केही पनि त्यस्तो गरेको छैन,
अहिले चाहिँ कुराकानी भएको छ एकछिन हालसालै चाहिँ,
भएको छैन। त्यसै दिन बेलुका बोल्यो, त्यसपछि भएको छैन।
त्यसपछि छैन। यदि उहाँको परिवारले अथवा तपाईँको परिवारले पनि एक्सेप्ट गर्नुभयो भने तपाईँहरूको मन मिलिसकेको छ, तपाईँहरू बिहे गर्नको लागि राजी खुसी नै हुनुहुन्छ, छिट्टै बिहेको भोज तपाईँले हामीलाई खुवाउनुहुन्छ।
होइन, मैले त्यो क्षणमा चाहिँ अब एउटा मानसिक तनाव कम हुन्छ भने एउटा राष्ट्रको स्तरको व्यक्ति हो, हामीले केयर गिभरै बने पनि त के हुन्छ त भन्ने मात्रै मैले त्यो बेला सोचेँ। बाध्य भइएछ भने पनि गरिएछ भने नि केयर गिभर भइन्छ, के हुन्छ त भन्ने लाग्यो। अनि त्यसपछि त्यो कागज गर्ने त्यो कुरा गरेपछि उहाँलाई अलिक प्रेसरले पनि छोड्यो पनि, त्यो बेलामा लसुन पानी कुटेर के गरेर खुवाउनु भयो दाईहरूले होइन। पछि खुसी भएर उठेर फोटो पनि खिच्नु भयो उहाँले, अम्ला ठडाइ ठडाइकन होइन। मैले त्योभन्दा पछाडिको चाहिँ मैले 2 घन्टालाई पनि पछिलाई के पनि सोचेको छैन कि।
त्यसो भए के हो त यो?
अब होइन भन्न नि पाएको छैन, कागज गरेकै हो, साँची राखिराखिकन होइन।
हो भन। त्यसो भए हामीलाई तपाईँले झुटो बोल्दै हुनुहुन्छ, तपाईँहरूको प्लानिङ हो, छिटै बिहे गर्दै हुनुहुन्छ। एकदमै दर्शकहरूलाई झनै डबल खुसी चाहिँ तपाईँहरूले दिँदै हुनुहुन्छ मङ्सिरसम्ममा। हामीले विशेष स्रोतबाट के पनि सुनेका छौँ भने तपाईँहरूले मङ्सिरमा बिहे गर्दै हुनुहुन्छ हो?
त्यसरी मङ्सिरमा यो भनेर त त्यस्तो त केही पनि गरेको छैन कुरा।
तर एकदमै विशेष स्रोतबाट हामीले चाहिँ के थाहा पाएका थियौँ भने अब मङ्सिरमा चाहिँ तपाईँहरूले कानुनी रूपमा त विवाह गर्नुभयो, सम्झौता गर्नुभयो, अब मङ्सिरमा चाहिँ विवाह नै गर्दै हुनुहुन्छ भन्ने चाहिँ सुन्नमा आएको थियो। यो सत्य हो कि होइन?
थाहा छैन, भएछ भने त्यही बेलामा हेर्नु होला, भएछ भने लुकेर गर्ने होइन कुरा होइन। यो हिजो पनि पब्लिकलाई देखाइदिएकै हो। बदला इख लिएको के मलाई त यस्तो बाध्यात्मक परिस्थिति बनायो नि। अनि मुख्य चाहिँ यो समाचार र बदनाम भइहाल्यो, नाम जोडिहाल्यो, पटक पटक जोडिन्छ होइन, जताततैबाट इज्जत सिद्धियो अनि गरिदिएको हो। अब भएछ भने त्यही बेलामा बोलाउँला न सार्वजनिक गरेर है। अहिलेलाई म त्यति भन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी दिन एकदमै धेरै राम्रो होस् र वैवाहिक जीवनको पनि धेरै धेरै शुभकामना।
धन्यवाद।